दर्शकवृन्द, तपाईँलाई स्वागत छ आजको कार्यक्रममा। आज मसँग राजनीतिक कुराकानी गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता दिलिप धिमालजी हुनुहुन्छ। उहाँसँग नेपालमा अगाडि बढिराखेको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राको विषयमा कुराकानी गर्नेछु। स्वागत छ सर यहाँलाई आजको कार्यक्रममा।
हजुर, धन्यवाद। जय मङ्गोल।
यहाँको सङ्गठनको राजनीतिक यात्राहरू कसरी अगाडि बढिराखेको छ आजभोलि?
अब सङ्गठनको गतिविधि त देशव्यापी रूपमा अघि बढिरहेको कुरा सबैले देखि नै रहेको छ। अहिले पछिल्लो समय जुन सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्यो, त्यो मिति घोषणा गरे सँगसँगै एमएनओका साथीहरूले चाहिँ अब त्यो निर्वाचनमा कसरी जित हासिल गर्ने भन्ने तरिकाले नै अहिले लागिरहनु भएको छ। सबै प्रदेशमा, जिल्लामा, विभिन्न गाउँ तथा नगरसभाका साथीहरू चाहिँ अब त्यो आफ्नो जितको सुनिश्चितको लागि चाहिँ उहाँहरू काम गरिरहनु भएको छ।
निर्वाचन आयोगले त अब स्थानीय तहको चुनाव पनि तोकिसकेको छ, मिति पनि तोकिसकेको छ। त्यसका लागि तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, मैले अघि भने अब निर्वाचन आयोगले जुन सरकारले निर्वाचनको मिति घोषणा गरे सँगसँगै निर्वाचन आयोगले एक किसिमको कार्यतालिका उहाँले निर्वाचन आयोगले बनाएको थियो। त्यही कार्यतालिका अन्तर्गत हामी निर्वाचन आयोगमा पनि अब आफ्नो दल दर्ता गऱ्यौँ। जुन स्थानीय तहको निर्वाचनको निम्ति चाहिँ दल दर्ता हामी गरिसकेका छौँ र त्यो सँगसँगै अहिले अब निर्वाचन आयोगले एक किसिमको जुन निर्वाचन ऐन 2073 सालको दफा 26को उपदफा 6 लाएर चाहिँ एउटा जुन राजनीतिक दल सम्बन्धी जुन निर्वाचन सम्बन्धी ऐन छ, त्यो ऐनमा चाहिँ राष्ट्रिय मान्यता प्राप्त राजनीतिक पार्टीहरूलाई मात्रै उसको चुनाव चिन्ह दिने भन्ने कुराहरू गरेको रहेछ। र त्यसको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले निर्वाचन आयोगलाई ध्यान आकर्षण गराउनेदेखि लिएर हरेक कुराहरू हामी गरिरहेका छौँ।
अहिले जुन रूपमा अब निर्वाचन आयोगले त केही सीमित दल बाहेक अन्य दलहरूले चाहिँ अब आफ्नो चुनाव चिन्ह लिएर चाहिँ चुनावमा भाग लिन नपाउने भन्ने खालको निर्णय पनि गरेको छ। त्यस्तो खालको सिन्डिकेट प्रणालीलाई चाहिँ हटाउनका लागि चाहिँ तपाईँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ। त्यो ज्ञापन पत्रमा चाहिँ तपाईँहरूले निर्वाचन आयोगलाई चाहिँ के खालको, कस्तो खालको चाहिँ आह्वान गर्नुभएको छ?
हजुर, पक्कै पनि मैले अघि भने अहिले जुन 2073 सालको जुन निर्वाचन सम्बन्धी, स्थानीय निर्वाचन सम्बन्धी ऐन बनाएको छ, त्यतिखेर चाहिँ उसले चाहिँ स्थानीय तहमा सहभागी हुनको लागि वा स्थानीय तहमा चाहिँ भाग लिनको लागि चाहिँ उसले चुनाव चिन्ह प्राप्त लिनको लागि चाहिँ राष्ट्रिय दलको रूपमा चाहिँ थ्रेसहोल्ड पार गर्नुपर्ने भन्ने एउटा प्रावधान छ। पक्कै पनि यो लोकतन्त्रमा, मुलुक लोकतन्त्र पद्धतिमा आइसकेको छ, सबैको हक समान रूपमा हुनेछ भनेर संविधानमा लेखिएको छ। तर एउटा जुन निर्वाचन सम्बन्धी जुन एउटा ऐन बनाएको छ, यो तथाकथित ठुला भनाउँदा बाहुनवादी पार्टीहरूले चाहिँ एउटा यहाँका अन्य जुन विचारधाराहरूलाई चाहिँ रोक्ने खालको एक किसिमको छेक्ने रोक्ने खालको एउटा धारा उपधारा बनाएको छ। त्यो पक्कै पनि त्यो एउटा विभेदकारी धारा हो, किनभने लोकतन्त्रमा हरेक समुदायको, हरेक वर्णको, हरेक एउटा समूहको चाहिँ एउटा उसको बोल्नु पाउने, उसले आफ्नो कुरा राख्न पाउने अधिकार लोकतन्त्रमा हुन्छ। तर यहाँ चाहिँ अब यो लोकतन्त्रलाई मान्ने, लोकतन्त्रकै फाइदा लिने, तर फेरि त्यो लोकतन्त्रमा चाहिँ अब एउटा सिन्डिकेट जस्तो प्रणाली लागू गरेर चाहिँ अघि बढ्ने खालको प्रवृत्ति चाहिँ बाहुनवादी पार्टीहरूमा हामी देखिरहेका छौँ। त्यसको त हामी हिजो पनि विरोध गरेका थियौँ र अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। किनभने अहिले हामीले जुन 73 को जुन निर्वाचन, स्थानीय निर्वाचन समिति ऐन छ, त्यसको त हामीले घोर विरोध गरेर चाहिँ निर्वाचन आयोगलाई हामीले ध्यान आकर्षण गरिसकेका छौँ। अघि म तपाईँलाई भने, त्यो सँगसँगै हामीले चाहिँ एउटा राष्ट्रिय मानव अधिकार आयोग जस्तै अब त्यो सँगसँगै विदेशी निकायहरू जस्तै युनाइटेड नेसनलाई पनि हामी चिठी प्रदान गरिसकेका छौँ। त्यो विषयमा यो चाहिँ एउटा विभेदकारी के अरे एउटा धारा, विभेदकारी उपधाराहरू छ, विभेदकारी ऐन छ, त्यसलाई चाहिँ हामीले यो चाहिँ अब लोकतन्त्रमा त्यो चाहिँ अमान्य हुन्छ, त्यो जनताको एउटा मौलिक अधिकार हनन हुन्छ भन्ने खालको हामीले उहाँहरूलाई चाहिँ एउटा ध्यान आकर्षण दिइसकेका छौँ। र सँगसँगै विभिन्न यहाँ नेपालमा रहेका विभिन्न दूतावासहरूलाई पनि हामी ध्यान आकर्षण पत्र दिने तयारी गरिरहेका छौँ। कतिपय ठाउँमा त हामी दिइ पनि रहेका छौँ। त्यो विरुद्धमा एक किसिमको हामीले चाहिँ एउटा न्यायको लागि चाहिँ कहाँ जानुपर्ने त्यो सबै ठाउँमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनतर्फबाट हामी जान्छौँ।
पक्कै पनि तपाईँहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूमा पनि तपाईँले ज्ञापन पत्र बुझाइराख्नु भएको छ र हिजो भर्खर मात्र पनि तपाईँहरूले निर्वाचन आयोगको कार्यालय कान्तिपथमा पुगेर चाहिँ आफ्नो दल चाहिँ दर्ता गराइसक्नु भएको छ। त्यो दल दर्ता चाहिँ निर्वाचनमा गराउनु पर्ने कारण चाहिँ किन हो?
हजुर, त्यो निर्वाचन आयोगको एउटा कार्यतालिका हुन्छ। मैले अघि तपाईँलाई भने, किनभने यो स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे सँगसँगै निर्वाचन आयोगले चाहिँ त्यो स्थानीय तहको निर्वाचनमा सहभागी हुनका लागि चाहिँ उसले चाहिँ दलहरूलाई चाहिँ दल दर्ताको लागि आह्वान गर्छ। त्यही अनुरूप चाहिँ हामीले निर्वाचन आयोगमा चाहिँ स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि सहभागिता जनाउँछ भनेर चाहिँ हामीले दल दर्ता गराएको। यो चाहिँ अब यो स्थानीय तहको निर्वाचनको लागि चाहिँ यो दल दर्ता गरेको। भोलिको दिन भोलि फेरि अब प्रदेश तथा संसदीय चुनावहरू हुन्छ, त्यतिखेर पनि एउटा सहभागी हुनको लागि चाहिँ आफ्नो हरेक दलहरूले चाहिँ त्यहाँ निर्वाचनमा भाग लिनको लागि चाहिँ दल दर्ता गर्ने प्रक्रियाहरू हुन्छ।
यो अन्तर्राष्ट्रिय अथवा नेपालमा रहेका विभिन्न निकायहरूमा तपाईँहरू पुगिराख्नु भएको छ र यहाँ पनि सुनवाई हुन सकेन अथवा त्यस्तो खालको जुन प्रक्रियाहरू चाहिँ अगाडि बढ्न सकेन भने चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, यो के छ भने हेर्नुहोस्, यो संविधानमा राजनीतिक दलहरू सम्बन्धी एक किसिमको नियम छ, एक किसिमको कानुन छ। त्यो संविधानले हामीलाई कुनै छेकबार गरेको छैन। तर यहाँ छेकबार के गर्यो भने स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन छ, त्यो ऐनले चाहिँ त्यो जुन चाहिँ थ्रेसहोल्डको व्यवस्था गर्यो, त्यो चाहिँ एउटा तपाईँको अलोकतान्त्रिक कुराहरू छ। किनभने अघि मैले भने यो ठुला भनाउँदा बाहुनवादी पार्टीहरूले चाहिँ एउटा हरेक विचारलाई चाहिँ सिन्डिकेट लाउने किसिमको उनीहरूले चाहिँ बाधा अवरोधहरू गरिरहेको छ। त्यो बाधा अवरोधको निम्ति त हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ। र अर्को कुरा जुन स्थानीय तहको चुनाव छ, त्यो चुनावमा चाहिँ अब यो थ्रेसहोल्ड पार नगरेका राजनीतिक पार्टीहरूलाई चाहिँ अब उसको चुनाव चिन्ह नदिने भन्ने कुरा छ। त्यो चाहिँ तपाईँको हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिर त्यो कुरा पुऱ्याउँछौँ। किनभने मानव अधिकारको कुरा गर्ने, सबैको समान हक र अधिकारको कुरा गर्ने र अहिले आएर चाहिँ एउटा निर्वाचन जस्तो एउटा महान पर्वमा चाहिँ सहभागिता नहुने खालको, एउटा नगराउने खालको उनीहरूले वातावरण सिर्जना गर्छ भने त्यो त पक्कै पनि अलोकतान्त्रिक कार्य हुन्छ। किनभने निर्वाचन आयोगमा एक किसिमको सबै निर्वाचन आयोगले मागेको कुराहरू पुरा गरेर चाहिँ एउटा निर्वाचन आयोगमा चाहिँ अब दल दर्ता, दल राष्ट्रिय दलको रूपमा चाहिँ दर्ता भइसकेको, निर्वाचन आयोगले चाहिँ एक किसिमको उसलाई एउटा चुनाव चिन्ह दिइसकेको अवस्थामा निर्वाचन आयोगले दिइसकेको चुनाव चिन्हमा चाहिँ ऊ निर्वाचनमा त्यो चुनाव चिन्ह पाउँदैन भने त यो त लोकतन्त्रको चाहिँ अब खिल्ली उडाउने, लोकतन्त्रलाई बलियो बनाउने होइन, लोकतन्त्रलाई चाहिँ कमजोर बनाउने खालको अवस्था आउँछ। र अर्को कुरा मैले अघि भने हामी विभिन्न निकायहरूमा यो कुरा हामी झकझकाइरहेका छौँ। किनभने यहाँ त लोकतान्त्रिक कुराहरू भएन, मानव अधिकार हनन हुने कुरा भएको छ। किनभने जनताले एउटा कुनै पनि एउटा राजनीतिक दल रोज्न पाउने, त्यो राजनीतिक दलको चुनावमा उसले मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकारलाई चाहिँ अहिलेको बाहुनवादी पार्टीहरूले चाहिँ, ठुला भनाउँदा बाहुनवादी पार्टीहरूले र निर्वाचन आयोगले चाहिँ त्यसलाई चाहिँ रोक्ने एउटा चेष्टा गरिरहेको छ। र त्यसको निम्ति त हामी अब विभिन्न निकायहरूमा जान्छौँ। भोलिको दिनमा हामी यो कुरा सुनवाई यहाँ विभिन्न निकायहरूमा हामी राखिराख्दा पनि त्यो सुन्ने भएन भने त न्यायालयको ढोका पनि हामी ढकढकाउँछौँ। त्यो त अब ठुलो कुरा भएन, किनभने एउटा अब अधिकारको निम्ति त न्यायालयको ढोका अन्तिम त्यहाँ आश गर्ने ठाउँ भनेको न्यायालय हो। न्यायालय पनि हामी यो विरुद्धमा, यो जो दफाको विरुद्धमा, यो निर्वाचन सम्बन्धी, यो स्थानीय तहको निर्वाचन सम्बन्धी जुन दफा छ त्यो दफाको विरुद्धमा हामी भोलिको दिनमा न्यायालयमा पनि हामी जान सक्छौँ।
तपाईँहरू त अहिलेको चुनावभन्दा अगाडिका विभिन्न चुनावहरूमा पनि तपाईँहरूले आफ्नो चुनाव चिन्ह लिएर अगाडि बढिराख्नु भएको थियो, त्यो चुनावहरूलाई तपाईँहरूले सम्पन्न गरेर आइराख्नु भएको छ र अहिले नै आएर त्यो दफाले चाहिँ तपाईँहरूलाई चाहिँ चुनाव चिन्ह चाहिँ नदिने भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ आम त्यो निर्वाचनका आयुक्तहरूले चाहिँ तपाईँहरूलाई चाहिँ यो अघिल्लो चुनावमा चाहिँ दिने, अघिल्लो चुनावहरूमा चाहिँ अहिले चाहिँ किन नदिने भन्दाखेरि चाहिँ कस्तो खालको उत्तर पाउनुभयो तपाईँहरूले?
यो त पक्कै पनि एउटा हाँसउठ्दो कुरा छ, किनभने यो ऐन बनेको 2073 सालमा हो होइन। तपाईँको स्थानीय तहको निर्वाचन तपाईँको त्यस पछाडि भएको छ, त्यति मात्रै होइन, त्यस पछाडि उपनिर्वाचनै भएको छ। त्यो तपाईँको ऐन अगाडि नै बनेको, त्यो ऐन अन्तर्गत सबै चुनावहरू हुनुपर्ने थियो, तर त भएन। किनभने त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चुनाव चिन्ह कुखुराको भाले लिएर हामी मैदानमा उत्रेको हो। विभिन्न हाम्रो उम्मेदवारहरूले त्यही हाम्रै चुनाव चिन्ह लिएर चाहिँ आफ्नो चुनाव चिन्ह लिएर चाहिँ जनताको घर घरमा गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो मत ल्याउनु भएको। तर अहिले आएर चाहिँ जुन त्यो 73मा बनेको जुन ऐन छ त्यो ऐन चाहिँ हामी त्यो अनुसार जान्छौँ भनेर निर्वाचन आयोगले भनिरहेको छ होइन। त्यो चाहिँ एउटा हास्यको कुरा हो, किनभने 73 सालमा ऐन बनेको, त्यसपछिको निर्वाचनमा त्यो ऐनहरू लागू हुनुपर्थ्यो, तर भएन। किन भएन त भन्दाखेरि अब उनीहरूले त्यो कुरा हिजोको दिनमा गर्नुपर्थ्यो, अहिले आएर चाहिँ त्यो कुरा भनिरहेको छ। र अर्को कुरा के छ भने निर्वाचन आयोगको पदाधिकारीहरूसँग, आयुक्तसँग हाम्रो बारम्बार कुराकानी भइरहेछ। उहाँहरूले एक किसिमको सकारात्मक कुरा पनि गरिरहनु भएको छ। किनभने यो निर्वाचनको जुन ऐन छ, त्यो निर्वाचनको ऐन त अब पार्लियामेन्टबाट बनेको भन्ने कुरा गरिराख्नु भएको छ। यो पार्लियामेन्टबाट यो कुरा चाहिँ अब तपाईँको त्यो ऐन चाहिँ खारेज भइसके अवस्थामा त तपाईँहरूले एउटा चुनाव चिन्ह पाउनुहुन्छ भन्नुहुन्छ, तर अब त्यो त पार्लियामेन्ट, त्यो कुरा त हामीले निर्वाचन आयोगलाई भन्ने हो, निर्वाचन आयोगले त्यो कुरा माथि लाने हो। तर अब के देखियो भने अब पार्लियामेन्टमा जो छ उसले नै त्यो निर्वाचन आयोगलाई चाहिँ एउटा आफ्नो पकडमा पारेर चाहिँ अरू दललाई सिन्डिकेट लाउने कुरा जस्तो देखिरहेको छु। किनभने एउटा निर्वाचन आयोग त एउटा छुट्टै सरकारी निकाय हो, तैपनि अब राज्यले, उसले सरकारले जे भन्यो, अब भनौँ न मतलब यो राजनीतिक दलहरूले आफ्नो स्वार्थका लागि जे गर्यो त्यसलाई नै अहिले निर्वाचन आयोगले चाहिँ एक किसिमको मानेर गइरहेको जस्तो देखिरहेको छ। यसमा चाहिँ निर्वाचन आयोगको पनि केही त्रुटिहरू हामीले देख्छौँ। किनभने अघि मैले भने तपाईँलाई अब 73 सालमा बनेको ऐन छ, त्यसपछि भएको चुनावमा चाहिँ त्यो ऐन किन लागू भएन? अहिले जुन अब आउने स्थानीय तहको चुनावमा चाहिँ त्यो ऐन लागू अब गर्न खोजिरहेछ भन्दा पनि भन्नुको मतलब त निर्वाचन आयोगको पनि त्यसमा केही खोट देखियो। किनभने यो त्यो त्यतिखेरको बनेको ऐन त उनीहरूले लागू गर्नुपर्थ्यो, तर त्यतिखेर नगरेर चाहिँ अहिले गरिरहेछ। त्यसमा चाहिँ उनीहरूको केही खोट म देखिरहेको छु।
अहिलेको समयमा तपाईँको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनप्रति आस्था राख्नेहरूको जुन एउटा भिड एकदम बढिराखेको छ, जनताहरूले आफ्नो अस्तित्व बुझ्दै आइराखेको हामीले देख्न सक्छौँ र देशैभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँहरू जुन रूपमा पुगिराख्नु भएको छ र जनताको विश्वास अहिले लिइराख्नु भएको छ र यो पछिल्लो समयको निर्वाचन आयोगले गरेको त्यो निर्णयले चाहिँ जति पनि विश्वास जित्दै आउनुभएका ती आम जनताहरूको विश्वासमा चाहिँ अलिकति चोट लाग्न पुगे जस्तो देखिन्छ। त्यसका लागि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर, यसमा त अब तपाईँको पक्कै पनि थोरै अब जनतामा चाहिँ एउटा भ्रम हुन्छ होइन, किनभने निर्वाचन आयोगले दिएको चुनाव चिन्हमै अब तपाईँको चुनावमा भाग लिन पाउँदैन भने पक्कै पनि एउटा तपाईँको त्यो नराम्रो कुरा त हुन्छ। यद्यपि अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको अब हिस्टोरिकल ब्याकग्राउन्ड हेर्ने हो भने हामीलाई त तपाईँको निर्वाचन आयोगले 18-18 वर्षसम्म दर्ता नदिएको सबै यो कुरा चाहिँ सबैमा जगजाहेरै छ होइन। किनभने यस्ता कुराहरू त अब मङ्गोल नेसनल अर्गनाइजेसन यहाँका मूलवासी मङ्गोलहरू माथि आउँदै गर्दाखेरि यहाँको राज्य सत्ताले चाहिँ अब उसलाई छेक्ने रोक्ने विभिन्न षड्यन्त्रहरू तपाईँ हिजो पनि गरेको थियो, अहिले पनि गर्छ र भोलिको दिनमा गरिरहन्छ। जबसम्म यहाँका मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चेतनशील भएर चाहिँ अगाडि बढ्दैन, उहाँहरू राजनीतिक रूपमा चाहिँ अब अगाडि बढेर आउँदैन, तबसम्म त यहाँका बाहुनवादीहरूले, बाहुनवादी सरकारले, बाहुनवादी राज्य सत्ताले त त्यो त विभिन्न षड्यन्त्रहरू त गरिरहन्छ। र अब हामी अघि मैले भने हामी जुन कुरा जुन विभेदकारी ऐन छ त्यसको विरुद्धमा त अब हामीले एउटा शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो लडाइँ जारी नै छ। भोलिको दिनमा उनीहरूले चाहिँ यो कुरा दिएन भने पनि हामी त अब हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसन र यसका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको जुन मङ्गोल दर्शन छ त्यो दर्शनलाई नै हामी अगाडि बढेर जान्छौँ। किनभने त्यो दर्शन अब त्यो दर्शनलाई चाहिँ यहाँका कुनै पनि राज्य शक्तिहरूले चाहिँ अब छेक्ने बार्ने सक्दैन। किनभने तपाईँ हामी सबैले देखेको छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र सङ्घीयता हुनुपर्छ भनेर हिजो स्थापना कालदेखि भन्दै आएको सङ्गठन हो। त्यति मात्रै होइन, यसका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा उहाँले चाहिँ आफ्नो जीवनभरि नै यसको निम्ति लड्नुभयो र त्याग तपस्या गर्नुभयो। आखिरीमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता भन्ने कुराहरू चाहिँ नेपालमा आएको छ। त्यसकारण यो उसले निर्वाचन आयोगले यो सानो कुराले छेक्यो भने तपाईँ हामी चाहिँ अबको समयमा चाहिँ रोकिनु, अब हामी चाहिँ अब हामी माथि उठ्न सकेनौँ भनेर चाहिँ चुप लाएर बस्ने अवस्था छैन। हामी अब हाम्रो काम निरन्तर रूपमा हामी जारी नै राख्छौँ, हामी जारी नै राख्नुपर्छ, हामी अगाडि बढ्छौँ, बढ्नुपर्छ। किनभने अब अहिले नेपालमा लोकतन्त्र आइसकेको छ, सबै कुरा सबैले बोल्न पाउने, लेख्न पाउने कुरा भइसकेको छ। अघि मैले भने भोलि यी कुराहरू अब यिनीहरूले छेक्ने रोक्ने गऱ्यो भने त भोलि न्यायालयको कुराहरू छ। नेपालको न्यायालयले हामीले तपाईँको न्याय दिएन भने अन्तर्राष्ट्रिय न्यायालयहरू छ, त्यसमा पनि हामी जान सक्छौँ। त्यसको लागि चाहिँ अब हामी चाहिँ एकदम अगाडि रूपमा चाहिँ बढेर जानुपर्छ र निराश हुने काम म कहीँ देख्दिनँ र त सम्पूर्ण नेता कार्यकर्तालाई चाहिँ अघि बढेर जानु म चाहिँ यही तपाईँहरूको मिडिया मार्फतै उहाँलाई आह्वान गर्न चाहन्छु।
भने पछाडि तपाईँहरू जुन रूपमा अहिले निर्वाचन आयोगले जुन ऐन लागू गरेको छ त्यो ऐनको लागि चाहिँ तपाईँहरू घोर विरोध गरेर लाग्नुहुन्छ अगाडि?
हजुर, त्यो ऐन त अब त्यो त विभेदकारी ऐन छ नि। तपाईँको त्यो कसरी विभेदकारी भन्छ भने नेपाल देशमा लोकतन्त्र बहाली भइसकेको छ, संविधान लोकतान्त्रिक संविधान आइसकेको छ। त्यो सबै कुरा आइसकेको अवस्थामा चाहिँ तपाईँको सिन्डिकेट लाएर चाहिँ अन्य के अरे जुन अन्य विचारहरूलाई चाहिँ रोक्नु भनेको त अलोकतान्त्रिक काम हो। त्यो अलोकतान्त्रिक काम चाहिँ अब यहाँको बाहुनवादी के अरे पार्टीहरूले गरेको छ, उनीहरूले अलोकतान्त्रिक काम गरेको छ। त्यसकारण चाहिँ त्यो अलोकतान्त्रिक कामको विरुद्धमा त हामी हिजो पनि आवाज उठायौँ र आज पनि उठाउँछौँ। भोलिको दिनमा पनि त्यस्तो अलोकतान्त्रिक कामहरू हुन्छ भने त भोलि हामी आवाज उठाउँछौँ। त्यसको लागि चाहिँ हामी अब जहिलेसुकै त त्यसको विरुद्धमा हामी उठिरहेर रहन्छौँ नि।
जसरी हुन्छ तपाईँहरू आउने चुनावमा जसरी पनि भाग लिनुहुन्छ।
अघि मैले भने मङ्गोल नेसनल अर्गनाइजेसन, हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ताको रूपमा दल नस्वीकारेको भए नस्वीकारिरहेको अवस्थामा पनि हामी त हाम्रो मुख्य भनेको वैचारिक हिसाबले हामी जाने भनेर हामी गइरहेको थियौँ। हिजो स्वतन्त्र रूपमा पनि हामी चुनावमा भाग लिएको हो, किनभने हाम्रो कुराहरू हामी स्वतन्त्र तरिकाले हामी राख्छौँ। अब हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूले पनि उहाँ स्वतन्त्र उम्मेदवार रूपमा के अरे चुनाव लड्नु भएको, त्यसपछिका दाईहरू पनि स्वतन्त्र रूपमा उम्मेदवारको रूपमा चाहिँ चुनाव भाग लिनुभयो। त्यसपछि निर्वाचन आयोगले दल दर्ताको रूपमा चाहिँ हामीलाई दल दर्ता दियो। त्यसपछि चाहिँ हामी अब आफ्नो दलीय हैसियतले चुनाव चिन्ह कुखुरा भालेमा चुनाव लडेकै हो। अब प्रदेश तहको, स्थानीय तहको, संविधान सभाको चुनावमा हामी लडेको हो र अब हुने स्थानीय तहको निर्वाचनमा पनि हामी अब हामीले लड्दा लड्दै पनि यो निर्वाचन आयोगले चाहिँ चुनाव चिन्ह हामीले दिँदैन भने पनि हामी त स्वतन्त्र भयो, हामी त अब दलीय हैसियतले र अब चुनाव चिन्ह नपाइरहेको अवस्था पनि हामी त लड्छौँ। त्यो त भोलि हामी नलड्ने भन्ने कुरा त हाम्रो आउँदैन, किनभने लोकतान्त्रिक पद्धतिको एउटा मेरुदण्ड भनेकै निर्वाचन हो। किनभने हामी एउटा लोकतन्त्रवादी सङ्गठन भएको कारणले त्यही निर्वाचनलाई त हामी नकार्न सक्दैनौँ। त्यस कारण हामी निर्वाचनमा त जसरी पनि हामी जान्छौँ।
आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम नेता कार्यकर्ता र आम शुभेच्छुकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि अहिले सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। त्यो मिति घोषणा गरेसँगै तपाईँहरू अब गाउँ गाउँमा जानुहोस्, त अहिले पनि गइराख्नु भएको छ। अझ आफ्नो कार्यलाई अझ व्यस्त स्पिड रूपमा चाहिँ अगाडि बढाउनुहोस्, किनभने निर्वाचन आयोगले एउटा ऐन ल्याएको छ। त्यो ऐनले हामीलाई जुन सिन्डिकेट लाउने काम गरेको छ, त्यो ऐनको विरुद्धमा केन्द्रबाट गर्नुपर्ने हामी सबै कामहरू हामी गरिरहेको छौँ। तपाईँहरू चाहिँ अब अगाडि बढेर जानुहोस्। भोलिको दिनमा हामीले जसरी पनि अब हामी जित्नुपर्छ। यहाँका मूलवासी मङ्गोलहरूको हक अधिकारको निम्ति हामीले चाहिँ आवाज उठाइरहेको छौँ। त्यसको निम्ति चाहिँ भोलि पार्लियामेन्टमा गएर यो कुराहरू हामी आवाज उठाउँछौँ र उठाउनु पनि पर्छ भन्ने कुराहरू म यही तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु। र तपाईँहरू जति पनि जिल्ला तहका, प्रदेश तहका, स्थानीय तथा स्थानीय तहका नेता कार्यकर्ता हुनुहुन्छ, तपाईँहरू कुनै निराश भएर चाहिँ बस्नुपर्ने काम म देख्दिनँ। तपाईँहरू जति खटिरहनु भएको छ यसलाई अझ तपाईँ हप्तामा 2 दिन खट्नुहुन्थ्यो भने हप्तामा तपाईँ 5 दिन खट्नुहोस्, हप्तामा 7 दिन खट्नुहोस्। अब सशक्त रूपमा तपाईँ हामी खट्नुपर्छ, किनभने यो देश बनाउने तपाईँ हामीले हो, यो देशलाई हराभरा बनाउने तपाईँ हामी हो, किनभने यो देश तपाईँ हाम्रो हो। त्यसकारण चाहिँ अब यो देशलाई कसरी अगाडि बढाउने, कसरी के गर्ने भन्ने कुरा भोलि पार्लियामेन्टमै गएर त्यो सम्पूर्ण कुराहरू हामी गर्न सक्छौँ। त्यसर्थ अब निर्वाचनको निम्ति तपाईँहरू अब अगाडि बढ्नुहोस्, जानुहोस्। हामीले जति के काम गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यो जुन ऐन अघि मैले भने फेरि अन्तमा दोहोऱ्याउन चाहन्छु, त्यो स्थानीय तहको निर्वाचनको जुन ऐन छ त्यो ऐनको विरुद्ध हामी एकदम त्यसको विरुद्धमा कहाँ कहाँ गएर त्यो कुरा राख्नुपर्नेछ, कहाँ गएर चाहिँ त्यो कुरा भन्नुपर्नेछ, हामी तदनुसार साथ भनिरहेका छौँ। तसर्थ तपाईँहरू निर्धक्क साथ अगाडि बढेर जानुहोस् भन्न म चाहन्छु।
समय सन्दर्भको लागि तपाईँलाई धन्यवाद।
हस् त, तपाईँहरूले पनि यही केही कुराहरू सङ्गठनको बारेमा राख्न मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जय मङ्गोल।